.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ। म यतिखेर ललितपुर महानगरपालिका वडा नम्बर 5 मा रहेको महालक्ष्मी मन्दिर परिसरमा आएको छु। यो महालक्ष्मी मन्दिर परिसरमा दुईजना व्यक्तित्व र आदरणीय व्यक्तित्व हुनुहुन्छ। एकजना किराँत कुलका धर्मात्मा गुरु हुनुहुन्छ नारायण देवानजी हुनुहुन्छ अनि विपदका देवता हुनुहुन्छ हजुर रामकृष्ण श्रेष्ठ हुनुहुन्छ। उहाँहरू दुईजनासँग हामी छोटो मिठो कुराकानी गरिरहेको छु र यतिखेर विपदका देवता भनेर एकदम चिनिनु हुनु गायक हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ। उहाँ झमझम पानी पर्ने गीतबाट पनि निकै चर्चामा हुनुहुन्छ र उहाँको पहिलो गीत रहेको छ लालुपाते फुल जसै हाँसन। हजुर चर्चित गायिका सपना श्रीसँग गीत गाएर उहाँ चर्चामा आउनुभएको व्यक्तित्व हुनुहुन्छ। रामकृष्ण श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रामजी।
नमस्ते सम्पूर्ण यो जुन भिजन डट संसार.com हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई चाहिँ म रामकृष्णको चाहिँ हार्दिक नमन भन्न चाहेँ यतिखेर। र
यतिखेर महालक्ष्मी मन्दिरमा छन्, पवित्र धाम महालक्ष्मी मन्दिरमा हामी छौँ र तपाईँ पनि विपदका देवताको रूपमा एकदम चर्चित हुनुहुन्छ र यो कोरोना भाइरसको कारणले गर्दाखेरि विभिन्न ठाउँमा विपद पर्दाखेरि तपाईँले ठाउँ ठाउँमा सहयोग गर्नुभएको छ।
हजुर।
ठाउँ ठाउँमा तपाईँलाई चाहिँ आपद विपद पर्दाखेरि रात बिरात नभइकन पनि तपाईँले चाहिँ सेवा दिनुभएको छ। कहिले मोटरसाइकलबाट, कहिले गाडीबाट, आफ्नै गाडीबाट। तपाईँ धेरै दूरमा चाहिँ साँखुमा बस्नुहुन्छ तर चाहिँ काठमाडौँ ललितपुर ठाउँ ठाउँ पुगेर तपाईँले हेल्प गर्नुभएको छ। चाहे महाभूकम्प होस्, चाहे कोरोनाको यो महामारीमा होस्, तपाईँले धेरै सहयोग गर्नुभएको छ। अस्ति पनि तपाईँ चाहिँ काभ्रेमा गएर त्यत्रो ठुलो राम्रो सहयोग गर्नुभएको छ। त्यो बारेमा अलिकति भन्नुहोस्, यो समाजसेवाको चाहिँ सोच कसरी आयो?
होइन, मान्छे जन्मेपछि अब त्यस्तो सेवा भने चाहिँ अब एउटा केही न केही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। एउटा आफूले सेवा गर्ने भन्दैमा धेरै आफूले अब धेरै ठुलो दान सान दिएर त त्यसो सकिनँ, तर आफूले केही सकेको चाहिँ एउटा अरूलाई चाहिँ केही सेवा गर्ने पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ। अलिकति नखाए पनि भोको पेट भए पनि अलिकति आफूलाई मन आनन्द आउने, त्यो भएर पनि मैले सकेको चाहिँ म गर्छु जस्तो लाग्छ, गर्छु।
24 घन्टामा मलाई लाग्छ तपाईँ 18 घन्टा व्यस्तै भएको देख्छु।
अब त्यस्तो हो त, त्यति धेरै पनि होइन, समयको काम परेको बेलामा चाहिँ व्यस्त नै हुनुपर्छ।
अब तपाईँ घर पुग्दाखेरि, तपाईँको साँखु इन्द्राणी घरमा पुग्दाखेरि अब जहिले पनि तपाईँको चाहिँ 11-12 बज्छ, तपाईँ बिहानै निस्किया हुन्छ फेरि।
हजुर। 11-12 बज्छ। जस्तै अब कहिलेकाहीँ सुटिङमा पनि ले गर्दाखेरि पनि अब हिजो ठ्याक्कै 11-12 बजे भन्नुभयो त, म हिजो पनि 1 बजे घर पुगेको, 1 बजेको।
अनि 1 बजे घर पुग्नुभयो अनि बिहान फेरि 5-6 बजे निस्कनुहुन्छ। परिवारलाई टाइम पनि दिनु भ्याउनुहुन्न जस्तो लाग्छ हो।
होइन, सबैजना अब अलिकति बुझ्ने हुनुहुन्छ, किनभने मेरो अब घर परिवारमा पनि अब पहिला त अलिकति नबुझ्ने थियो, अहिले चाहिँ अब यस्तै अब हुन्छ नि, मान्छेलाई सबै क्लियर कुरा भयो भने चाहिँ अलिकति आफू काममै लागेको हो भन्ने कुराले गर्दाखेरि पनि सबैले बुझ्छन्। अनि त्यस कारणले गर्दा पनि मलाई अलिक सहज छ त्यो।
सहज छ है।
हजुर।
अनि अब विशेष गरी तपाईँको झम्म झम्म पानी पर्ने गीत चाहिँ असाध्यै लोकप्रिय भयो होइन।
हजुर।
तपाईँलाई चाहिँ अब झम्म झम्म पानी पार्ने गायक पनि भनेर चिनियो होइन।
हजुर।
र अब तपाईँको हाइट स्टाइलले पनि त भन न धेरैले तपाईँलाई अब नेपाली अमिर खान पनि भन्ने गरेको छ है, सदाबहार हिरो जस्तो पनि देखिएको छ। तपाईँ धेरै चलचित्रहरूमा पनि पासिङ सर्टमा भए पनि या भनौँ न गेस्ट रोलमा पनि तपाईँले राम्रो अभिनय गर्दै आउनुभएको छ।
त्यस्तै छ।
तपाईँको अब लक्ष्य के, गायन हो कि अब अभिनय हो त?
मेरो खास लक्ष्य भनेको चाहिँ अब अलिअलि गाउने नै हो। म खास अब यस्तो अभिनयमा चाहिँ अब साथीभाइले ल एउटा केही एउटा रोल आएको हुन्छ, अब ल एउटा सानो रोल गरौँ त भने म चाहिँ अब साथीभाइले भनेपछि नाइ भन्न सक्दिनँ। अनि अब एउटा जुन क्षेत्र भए पनि, एउटा गायन भए पनि, एउटा अभिनय भए पनि खास जसरी पनि आर्ट क्षेत्रै हो, कलाकारिता क्षेत्रै हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि जहाँ भए पनि देखिनुपर्छ, केही न केही गर्नुपर्छ भएर पनि।
त्यही कारण हरेक ठाउँमा तपाईँ लागिरहनु पर्छ, चाहे त्यो के अरे अब गायनमा होस्, अभिनयमा होस्, सञ्चार क्षेत्रमा पनि त्यतिकै व्यस्त हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
राजधानी एफएममा तपाईँ पनि कार्यक्रम प्रस्तोता हुनुहुन्छ, कार्यक्रम चलाइरहनु भएको छ है, निकै व्यस्त हुनुहुन्छ।
हजुर। हजुर। अलिअलि त्यस्तै
मल्टी ट्यालेन्टेड अकबरी सुन तपाईँको रहेछ गुरुबाको भनाइअनुसार राजकुमार शाह तपाईँ गुरुबाले जहिले पनि तपाईँलाई अकबरी सुन भन्छ।
एकदम अब सबैले जे होस् माया गर्नुहुन्छ। अब आदरणीय गुरु अब राजकुमार शाह अब मलाई पढाउनु भएको सर, अब तपाईँ पनि एकदम अभिनय मित्र, एकदम आज हाम्रो भेट भएको यत्रो समय भइसक्यो, तपाईँले पनि धेरै माया गर्नुहुन्छ। अब हाम्रो यहाँ सरसँग ले पनि भेटघाट गर्नुभयो एकदम। अब यो जुन गुरु हुनुहुँदो रहेछ मलाई थाहा थिएन, अहिले भर्खरै थाहा भयो, एकदमै खुसी पनि लाग्यो। हाम्रो देवान सर पनि यति धेरै ठाउँमा उहाँ पनि व्यस्त हुनुहुँदो रहेछ। जुन यो नानीमा पनि उहाँको होइन, यो यसरी मलाई निकालिदिनु भयो, यो यहाँहरूको यो कामलाई चाहिँ म अब धेरै मनैदेखि हृदयदेखि चाहिँ आभारी छु यहाँहरूप्रति। र जुन यो पत्रिका यहाँहरूले मलाई प्रदान गर्नुभयो त्यसको लागि पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु यो सबै टिमलाई अनि सरलाई पनि, अनि विशेष हाम्रो श्याम सरलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। अनि अब देवान सर, अब उहाँको बारेमा तपाईँ धर्मात्मा गुरु हुनुहुन्छ है, अब झरझरदेखि अब पुरा गुरुकुलमा बसेर पनि त्यत्रो चाहिँ दीक्षा लिएर यतातिर लानुभएको छ।
हजुर। हजुर।
अब उहाँको कुरा सुनेपछि, विपदका देवता रामकृष्णजीको कुरा सुनेपछि तपाईँलाई कस्तो फिल भइरहेछ? उहाँको बारेमा केही भनिदिनुहोस् न।
उहाँले यो जुन चाहिँ गर्नुभएको यो मानवीय उद्धार कार्य वास्तवमा ईश्वरीय जिउँदो ईश्वर पूजा गरे सरह हो भन्छ नि। वास्तवमा नरसेवा नै नारायण सेवा हो। उहाँले गर्नुभएको वास्तवमा यो नरसेवा चाहिँ वास्तवमा साक्षात् नारायण भगवान्को नै सेवा उहाँले गर्नुभएको छ। एउटा मानव धर्मको उहाँले उज्जवल झन्डा उहाँले चाहिँ काँधमा बोकेर उहाँले हिँड्नुभएको छ। यो उहाँको चाहिँ यो उज्जवल झन्डा, यो मानवीय गुणलाई उहाँले उद्गार गर्ने जुन चाहिँ किसिमको यो उहाँले चाहिँ यो एउटा चाहिँ कल्याण मार्गमा हिँड्नुभएको छ। उहाँको यो कल्याण मार्गका लागि हामीले हृदयबाट उहाँलाई चाहिँ मङ्गलमय शुभकामना हामीले दिनुपर्छ।
हस्, नमस्कार। हस्, धन्यवाद।